भनिन्छ दर्शन प्रश्नै प्रश्नहरूको सङ्गालो, अविनाशी प्रश्नहरू। तिनी अविनाशी प्रश्नहरूको उत्तर निरन्तर खोजिरहन्छ दर्शनले। अनि जीवन घट्ने घटनाहरूको सङ्गालो हो। तिनै घटनाहरूको स्मरणमा त बित्दै जान्छ हाम्रो जीवन। घटनाहरूकै जोडाइ नै त हो जीवन जिउने भनेको, होइन र? तिता मिठा घटनाहरू, धेरै मिठा तर केही तिता घटनाहरू। धेरै मिठा घटना हुँदा हुँदै पनि हामीले ती घटनाहरूलाई बिर्सन्छौँ। मात्रै सफलताको चरम उत्कर्षमा पुर्याएका घटनाहरूलाई सुमसुमाइरहन्छौँ मनमा नै, तर धेरैजसो मिठा घटनाहरू हामी भुल्दै जान्छौँ। त्यस्तै जीवन भनेको तिता घटनाहरूको भोगाई पनि हो। कैयौँ घटनाहरू त्यस्ता हुन्छन् जीवनमा, आफू ठगिएको, बेकुफ बनाइएको, मूर्ख बनेको, कमजोर साबित भएको, हार साबित भएको ती घटनाहरू सधैँ सधैँ आइरहन्छन् सम्झनाकै इन्कारीमा पनि। म आज एउटा त्यस्तो घटना भन्न गइरहेको छु जुन घटनामा म मूर्ख बनाइएको थिएँ, ठगिएको थिएँ, धोका खाएको थिएँ। कुरा विक्रम सम्वत 2043 सालको, त्यति आजभन्दा 3 दशक पहिलेको कुरा। म त्यति बेला त्रिचन्द्र कलेजमा आइएससी पढ्थेँ। पाटन ढोकाको बसाई बस चढेर त्रिचन्द्र कलेज 12:40 को क्लास भेट्न आउनु पर्थ्यो। एक दिनको कुरा, म बस चढेर 12 बजे नै रत्न पार्कमा आइपुगेको थिएँ। रत्न पार्कबाट त्रिचन्द्र 5 मिनटको दूरी मात्रै थियो। तसर्थ मसँग पर्याप्त समय थियो। त्यति बेला रत्न पार्कमा अहिले जस्तो भिडभाड हुँदैन थियो। अफिस our बाहेक मात्रै भाग्योदय चिट्टा बेच्नेको माइकिङ, चटेकै अर्को चर्को आवाज, गाडीका हर्नहरू। त्यत्तिकैमा मैले देखेँ, मलाई ध्यान आकृष्ट गरे एउटा 30-32 वर्षको युवकले जो रत्न पार्कको बारमा आडेस लागेको थियो, टोकरी सँगै राखेको थियो, त्यो टोकरीमा कालो सर्प राखेको थियो र उसको पनि मैले ध्यान आकृष्ट गरेँ होला सायद। उसले इसाराले मलाई बोलायो। लाग्थ्यो उसले भनिरहेको, आऊ तिमी फरक छौ अरूभन्दा भने जस्तो। म गएँ, ऊ भएछ। उसले मलाई हेरेन, तर मैले देखेँ कालो सर्प टोकरीबाट बिस्तारै बाहिर आउँथ्यो। उसले घाँटीमा समात्थ्यो, फेरि भित्र राख्थ्यो। सर्प फेरि बाहिर आउँथ्यो, उसले भित्र राख्थ्यो। पटक पटक बेरोकटोक अनुमति दिएका थिए सायद तिनीहरूले एकअर्कोलाई यो क्रियाकलापको निम्ति। उसले मलाई धेरै हेरेन, सायद पहिले नै हेरिसकेको थियो इसारा गर्नुभन्दा पहिले। कि एउटा ग्रामीण भेगबाट आएको मान्छे, 15-16 वर्षको ठिटो, ग्रामीण भेगको सूचीकारले सिलाएका कपडाहरू लगाएको त्यो सूचीकार जसकोमा सहरको फेसन पुग्न दशकौँ लाग्थ्यो। र त्यति बेलाको ग्रामीण इलाकामा अत्यन्तै फेसनेबल तर सहरी एरियामा मात्रै सफाई मजदुरले लगाउने चिनमा बनेका हरिया बुटहरू लगाएको एउटा केटा। उसले चुरोट तानिरहेको थियो। चुरोट तान्दै भन्यो, हेर्छौ यो सर्पले चुरोट खान्छ। मैले विश्वास गरिनँ, विश्वास गर्ने भन्ने कुनै कारणै थिएन। उसले जिद्दी गर्यो, यो सर्पले चुरोट खान्छ। म अविश्वास प्रकट गर्दै गएँ। बाजी ठोक्छु? उसले भन्यो। मैले कुनै कारण छैन भने। थोरै विश्वास, धेरै उत्सुकता, धेरै भए, थोरै भए, त्यस्तै त्यस्तैमा त हुन्छन् गल्तीहरू, त्यस्तै त्यस्तैमा त हुन्छन् कमजोरीहरू।
मान्छे माइन्डले मात्रै चल्थ्यो त कमजोरीहरू हुन्न थियो होला, गल्तीहरू हुन्न थियो होला, तर हृदयले पनि चल्छ। त्यसैले त व्यावहारिक बनेको, त्यसैले त कमजोरी गरेको। 10 रुपियाँ देऊ, म यो सर्पले चुरोट खाएको देखाउँछु। उसले कानी खुसी भावमा भन्यो, देख्दा चुरोट हो तर यसभित्र गाँजा छ। एक सरको दुनियाँ अर्को देखाउला त्यस पछाडि यो सर्पको गतिविधि, यसले के गर्छ? उसले भन्दै थियो। मैले 10 रुपियाँ छैन भने, 5 रुपियाँ छ भने, आखिर 5 रुपियाँमै कुरो टुङ्गियो। त्यो जमाना सिटी बसको 60 पैसा भाडा लाग्थ्यो, 5 रुपियाँ ठुलै कुरा थियो। मसँग थिएन त, हुन त 15 रुपियाँ थियो। म भित्रभित्र गदगद भएँ, मैले यसलाई ठगेँ। 5 रुपियाँमा सम्झौता गर्न सफल भएँ र एउटा गजबको चिज पनि हेर्ने भएँ। भित्र एक किसिमको खुसी पनि थियो, कसैले नदेखेको उत्सुकताले भरिएको चिज हेर्न पाउने भएकोमा म गदगद भएँ। ऊ जुरुक्क उठ्यो, 5 रुपियाँ लियो, चुरोट सल्कायो, चिच्यायो, वरिपरिका मान्छे बोलायो, ल आउनुहोस् सर्पले चुरोट खाएको हेर्न। यो सामान्य सर्प होइन, यो नाग हो, नाग, शिवजीको घाँटीमा बास बस्ने नाग, यसले चुरोट खाएको देखाउँछु म। भिड जम्मा भयो, रमितेहरू वरिपरि झुम्मिए, उत्सुकताले हेरे। ऊ बोल्दै गयो, बोल्दै गयो, बोल्दै गयो। 15 मिनट सिद्धियो, 20 मिनट सिद्धियो। सायद मान्छेले बुझे यो नौटङ्की हो, यो धोकेबाज हो। म बाहेक अरूले धेरै मान्छेहरू त्यहाँबाट हिँडिसके, करिब करिब म मात्रै बाँकी रहेँ। मैले माग गरेँ, खै त सर्पलाई चुरोट खुवाएको? उसले नसुने झैँ गर्यो। म दोहोऱ्याएँ, खै त चुरोट खुवाएको सर्पलाई? म जिद्दी गर्दै गएँ, खै त चुरोट खुवाएको? उसले वास्तै गरेन, बरु अर्को चुरोट सल्कायो। सर्को तान्दै ऊ खिसिक्क हाँस्यो। सर्पले चुरोट हाँस्यो आफैसँग। म फेरि अपिल गरेँ, खै त चुरोट खुवाएको सर्पलाई? मसँग 5 रुपियाँ ल्याएको होइन सर्पलाई चुरोट खुवाउँछु भनेर। मूर्ख, सर्पले चुरोट खान्छ। उसले मान्छे जम्मा गरिहाल्यो, हेर्नुहोस् त, हेर्नुहोस् त, हेर्नुहोस् त, यसले पढेको छु भन्छ, कलेज पढ्छु भन्छ यो केटाले, तर मलाई जिद्दी गर्छ सर्पलाई चुरोट खुवा, चुरोट खुवा, चुरोट खुवा। थुप्रो मान्छेहरू मतिर आफ्नो नजर दर्शाए। सबजनाले मलाई हेरे र हाँस्न थाले, मलाई खिसी गरे, गिज्जाए। प्रतिवाद गर्न बेकार छ। मैले महसुस गरिसकेँ, म मूर्ख बने, म हारिसकेँ, भाग्नुको विकल्प छैन। जसरी एउटा हार स्वीकार गरेको कुकुर टाँगा मुनि पुच्छर राखेर पछाडि पछाडि भाग्दै जान्छ, त्यस्तै म भागेँ। लज्जित भावमा, मूर्ख बनेको भावमा, हारको भावमा कहिले तपाईँ यसरी लज्जित हुनु परेको छ, यसरी मूर्ख बनाइनु भएको छ? र के यस्ता घटनाहरू बिर्सिन सकिएला? बिर्सिन सकिन्छ? सकिएला?